नमस्कार अनि हार्दिक स्वागत छ योहो टेलिभिजन एचडी को कार्यक्रम सिनेप्लेक्समा। म राज श्रेष्ठको। दर्शकवृन्द, लामो समयदेखि तपाईले मलाई टेलिभिजनको पर्दामा देखिरहनु भएको छ। विभिन्न कार्यक्रमहरू मैले सञ्चालन गर्दै आइरहेको छु र तपाईले मलाई साथ पनि दिइराख्नु भएको छ र अबदेखि तपाईले मलाई योहो टेलिभिजन एचडी को पर्दामा देख्न सक्नुहुनेछ। जे जसरी पहिला तपाईले मलाई माया दिनुभयो, साथ दिनुभयो, मैले राम्रो काम गरेको ठाउँमा स्याबासी दिनुभयो, मैले गल्ती गरेको ठाउँमा तपाईले सच्याउने मौका दिनुभयो, मैले आशा गरेको छु आगामी दिनमा पनि तपाईले मलाई त्यसरी नै साथ दिनुहुनेछ। किनभनेदेखि दर्शक हाम्रा भगवान हुन् र जबसम्म भगवानले हामीलाई साथ दिनुहुन्छ हामी तपाईको साथमा रहनेछौँ, भगवानको साथमा रहनेछौँ। आशा छ मैले त्यो साथ पाउनेछु। र यो कार्यक्रममा पनि हामी नेपाली चलचित्रभित्र रहेर कुराकानी गर्छौँ, चलचित्र क्षेत्रका विभिन्न पाटालाई केलाउने प्रयास गर्छौँ र चलचित्र क्षेत्रभित्रका राम्रा पक्ष र नराम्रा पक्षलाई जे जस्तो छ, जुन अवस्थामा छ त्यो अवस्थालाई तपाईको सामु प्रस्तुत गर्नेछौँ। त्यस कारणले गर्दा यो कार्यक्रम सिनेप्लेक्स चलचित्र क्षेत्रसँग सम्बन्धित हुनेछ र चलचित्र क्षेत्रभित्रका राम्रा पक्ष पनि सिनेप्लेक्समा तपाईले हेर्न पाउनुहुनेछ र चलचित्र क्षेत्रभित्रका नराम्रा पक्षका कुराहरू पनि सिनेप्लेक्समा हेर्न पाउनुहुनेछ। हामीले चलचित्रका रिपोर्ट हामी तपाईलाई प्रस्तुत गर्छौँ, मुहुर्तदेखि रिलिजसम्मका कुराहरू पनि हामी गर्छौँ। र आजको कार्यक्रममा म एकजना त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछु जो नेपाली चलचित्र उद्योगको एकजना धरोहर हुनुहुन्छ र नेपाली चलचित्र उद्योगको कुरा गर्ने हो भने मेरो आजको गेस्टको नाम नलिने हो भने अपुरो हुन्छ। यस अर्थमा भन्नुपर्दा नेपाली चलचित्र उद्योगलाई देशभित्र र देश बाहिर पनि रिप्रेजेन्ट गर्न सक्षम कलाकारसँग कुराकानी गर्दैछु। उहाँ हुनुहुन्छ लोकप्रिय अभिनेत्री करिश्मा मानन्धर। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। नमस्कार, म ठिक छु।
सन्चै हुनुहुन्छ? यहाँको अब पछिल्लो दिनहरूकै कुरा गरौँ होइन, यहाँको दिनहरू कसरी बितिरहेको छ?
हजुर, अब अहिले त अरू सबै जस्तै म पनि घरभित्र नै छु होइन।
हजुर हजुर।
सक्दो भर चाहिँ कमसे कम बाहिर निस्किने प्रयास गर्छु र चाहिँ सुरक्षित भएर निस्किने प्रयास गरिरहेको छु, त्यही नै हो।
अब नर्मल्ली भन्ने हो भने अब यो कोभिड, यो कोरोनाले सारा विश्वलाई नै महामारीको रूपमा फैलाइरहेको अवस्था छ र हाम्रो फिल्म इन्डस्ट्री अछुत हुन सकिरहेको छैन।
हजुर।
फिल्म इन्डस्ट्रीको अवस्था एक किसिमको नाजुक अवस्था भइरहेको छ, जिरो लेभलमा भइरहेको छ र तपाईँ पनि एकजना मेम्बर, फिल्म इन्डस्ट्रीको एउटा चलेको मेम्बर, राम्रो मेम्बर हुनुहुन्छ।
हो, हजुर
कस्तो लागिरहेको छ अब यो कोभिडको कारणले गर्दा हामीलाई एकदमै गाह्रो भइरहेको छ, हाम्रो इन्डस्ट्रीलाई गाह्रो भइरहेको छ, यसलाई यहाँले कसरी लिइराख्नु भएको छ?
हजुर। वास्तवमै इन्डस्ट्रीलाई अलिक बढी गाह्रो भएको छ, तर गाह्रो त सबैलाई नै, सबै क्षेत्रलाई नै यसले प्रभाव पारेको छ। किनकि न्युजमा मैले हेरिरहेको छु यो दिनहरूमा कि आर्थिक सङ्कटले गर्दा कतिपय मानिसले चाहिँ धेरै अरू निर्णयहरू लिएको न्युजमा हामीले पढ्न पाएको छौँ, जुन चाहिँ एकदम दुःख लाग्दो हो।
हजुर हजुर हजुर
र कला क्षेत्रले पनि त्यो भोगेको छ, किन भन्दा हाम्रो त झन् मनोरञ्जनको क्षेत्र पर्यो, त्यसले गर्दाखेरि हलमा नगइकन नहुने प्रकारको, त्यसले गर्दाखेरि पनि अहिले त ठप्प जस्तो छ।
हजुर
तर मेरो विचारमा चलचित्रकर्मीहरू चाहिँ यो ठप्पमा यतिकै गतिविहीन भएर बस्नुभएको चाहिँ छैन।
ओके
उहाँले आफ्नो आन्तरिक कामहरू चाहिँ गरिरहनु भएको छ, स्क्रिप्टमा अथवा टेबल वर्क भनौँ न, गरिरहनु भएको छ।
हजुर हजुर ओके। अनि जस्तो अब यो जब कोभिडको सुरुवात भयो होइन, धेरै कलाकारहरू अब हामीले काम गर्नु हुँदैन, हामी घरमै बस्नुपर्छ भनेर फेसबुकमा आफ्नो सोसियल साइटमा म्यासेजहरू फ्लो गरिराख्नु भएको थियो।
हजुर। हजुर हजुर
त्यो बेला तपाईँ केही कलाकार मध्येका तपाईँ पनि एक हुनुभयो जसलाई आहत परेकालाई राहत दिनको लागि दौडधुप गरेर लाग्नुभयो होइन।
हजुर
त्यो बेला तपाईँले धेरै आफ्ना छिमेकीहरूलाई सहयोग गरिराख्नु भएको थियो। त्यो सहयोगको क्रम अहिले पनि जारी छ अथवा त्यो कुरो अहिले स्टप छ?
हजुर। जुन प्रकारले सुरुमा गरेको थियो त्यो वास्तवमा 2 महिना 3 महिना पछि गरेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो।
हजुर हजुर ओके
तर त्यो जुन प्रकारले त्यो बेलामा गरेको थियो त्यसरी चाहिँ गरेको छैन।
हजुर हजुर
मैले चाहिँ अहिले यसलाई अलिकति भिन्न प्रकारले, जस्तो कोही जरुरी भयो भने त्यहाँ मात्रै गर्ने र विशेष गरिकन आफन्तहरू हुन्छ नि, आर्थिक स्थिति अलिकति कमजोर छ भने उहाँले अरूलाई भन्न पनि सक्नुहुन्न र चाहिँ त्यो अप्ठ्यारो स्थिति रहन्छ नि, त्यहाँ चाहिँ आफूले महसुस गरेर त्यसरी सहयोग गर्ने होइन, बरु बरु 4-5 जनालाई मात्रै गरौँ होइन, त्यो किसिमको गरेको छु अहिले चाहिँ।
हजुर ओके ओके हजुर। त त्यो बेला पनि तपाईँले खासै मिडियामा आउन चाहनु भएन। त्यो बेला मलाई याद छ दिदी यो एउटा चाहिँ राख्नुपर्छ, म्यासेज जान्छ भनेर मैले तपाईँलाई एकदमै रिक्वेस्ट गरेर इन्टरभ्यू गरेको थिएँ।
हजुर हजुर हजुर
अहिले पनि तपाईँले सोसियल वर्कहरू गरिराख्नु भएको हुन्छ कि? अब धेरै कलाकार यस्ता हुनुहुन्छ जो चाहिँ सोसियल वर्क गर्नुभन्दा पहिला नै फेसबुकमा उहाँको म्यासेज हामी यसो गर्दैछौँ भनेर आएको हुन्छ, तर तपाईँले गरिसकेपछि पनि म्यासेजहरू केही फ्लो गर्नुभएको छैन।
हजुर।
यो कारण चाहिँ के हुनसक्छ? किन यो बाहिर ल्याउन चाहिराख्नु भएको छैन?
होइन, त्यो म्यासेज जाँदा राम्रो पनि हुन्छ हुन त, अरू साथीहरूले गर्नुभएको ठिक पनि हो।
हजुर।
यदि एउटा व्यक्तिले गर्छ भने अरू अरू क्षेत्रको अरू व्यक्तिले किन गर्न नसक्ने?
हजुर।
तर मेरो पनि एक दुईवटा त आउँछ, तर प्रायः यो कस्तो भने सन्तुष्टिको निम्ति पनि गर्ने भएको हुनाले मलाई चाहिँ अझ नभनेर गर्दा चाहिँ अझै बढी आनन्द आउँछ।
हजुर। त्यो पनि त्यो भएर पनि हो होइन?
हजुर हजुर, किनभने मैले पहिला धेरै पहिला म पहिलादेखि नै गर्थेँ नभनेको, अनि उहाँहरू अहिले आएर मलाई घरमा भेट्न आउनुहुन्छ कि, उहाँहरूको स्थिति सबल हुन्छ, म जागिर खाइरहेको छु दिदी, यस्तो स्थितिमा छु भनेर आउँदा झन् मलाई त्यो बढी खुसी लाग्छ।
हजुर, हो हो। आहा आहा। हजुर। जब त्यस्ता फिडब्याक आउँछ, तपाईँले सहयोग गरेकोहरू, अहिले तपाईँलाई आएर मैले यसो गराएको छु दिदी भन्ने हुन्छ नि, त्यो बेला तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर, अब गिफ्ट लिएर आउनुहुन्छ कसैले है, खुसी लाग्छ।
हजुर। आहा।
अहिले त विदेश जाने क्रम छ, त्यसैले विदेश गएर फर्किँदा म कहाँ भेट्न आउनुहुन्छ, अनि उहाँहरूले चाहिँ मलाई केही गिफ्ट ल्याइदिनुहुन्छ, त्यो खुसी लाग्छ, एकदम खुसी लाग्छ।
हजुर हजुर। ओके, अब फिल्म इन्डस्ट्रीकै कुरा गरौँ होइन, अब अहिले हामी ठप्प अवस्थामा छौँ, कता कता केही चेन्ज भइहाल्ला कि भन्ने झिनो आशा थियो, फेरि त्यो आशा रोकिएको छ।
हजुर हजुर हजुर
अब अहिलेको अवस्थामा फिल्म इन्डस्ट्रीको चलायमान हुनुको विकल्प छैन। यो अवस्थामा कलाकारहरू, मेकरहरू सबै एक भएर जानुपर्ने अवस्था छ होइन?
हजुर हजुर, एकदमै सकिन्छ,
सक्ला चलायमान हुनका लागि कलाकार र मेकरहरू, मिडियाहरू एकजुट भएर जान सक्ने अवस्था देख्नुहुन्छ?
त्यो गर्नै पर्छ।
हजुर।
किनभने एउटै डुङ्गामा त्यो द पाई त्यो एउटा थियो नि मुभी, अङ्ग्रेजी मुभी हो, त्यसमा चाहिँ नि एउटा बाघ र एउटा मान्छे एउटै डुङ्गामा हुन्छ, उनीहरू दुईवटा फरक दुनियाँका मानिसहरू, एकअर्काका दुश्मनै भनौँ एक प्रकारले, तर उनीहरूले लाइफ अफ पाई हो कि के भन्ने मुभी, त्यसमा चाहिँ एकअर्कालाई सँगै सर्भाइभ गर्छन् कि भनौँ।
हजुर। हुन्छ। हजुर। ओके।
हाम्रो परिस्थिति अहिले एक्ज्याक्टली त्यही छ। त्यही कारण म के भन्छु भन्दाखेरि हामी मिलेर जानुपर्छ।
ओके।
अब जसले डिमान्ड गरेर अब हुनुहुन्छ कलाकारहरू अथवा प्रड्युसर डाइरेक्टरहरूको आफ्नो डिमान्ड हुन्छ, उहाँहरूले चाहिँ घटाएर सँगै यसलाई चाहिँ सम्भव बनाऊ काम गरेर, त्यो परिस्थिति अहिले आएको छ।
ओके, जस्तो अब यो त रियालिटी यो हो, जानुपर्ने यो हो, तर हाम्रो अवस्था त्यो छैन।
हजुर
कलाकारहरू पूर्व फर्किरहेका छन् भनेदेखि मेकरहरू पश्चिम फर्किरहेको छ, मिडिया उत्तर फर्किरहेको छ, प्राविधिकहरू दक्षिण भनेको चारतिर फैलिएर बसिरहेको छ।
हजुर
अहिले एकैतिर फर्केर बस्नु पर्ने, फरक फरक रूपमा गइराख्नु भएको छ।
हजुर हजुर
सम्भव छ त यो कलाकारहरू सबै मिलेर एकैतिर फर्केर अब होइन, अब हामीले हाम्रो इन्डस्ट्रीको लागि गर्नुपर्छ भन्ने दिन आउला नेपाली मुभी इन्डस्ट्रीमा?
गर्नै पर्छ, किनभने फिल्म पत्रकार, फिल्मकर्मी भनेको दुई दिनको निम्ति अपोजिट ध्रुवतिर हेरेर हिँडे तापनि एउटै ठाउँ नआइकन कुनै ठाउँै छैन।
हजुर। ओके। हजुर।
त्यो जस्तो लाइफ अफ पाइपकै कुरा गरेँ मैले अघि भनिहालेँ, बाघ र त्यो मान्छे पछि गएर मिल्छन् नि, त्यस्तै कुरा हो कि होला।
हजुर हजुर हजुर।
उहाँहरूको टिआरपी बढाउनको निमित्त मिडियाले दुईवटा अनौठो अनौठो चाहिँ हेडलाइन राख्नु होला होइन, अनि कलाकार रिसाउलान् पनि, तर भोलिको दिनमा चाहिँ इन्डस्ट्रीलाई नै बचाउनु पर्ने नि त, दुवैको कर्तव्य भनेको त फेरि त्यही हो होइन, त्यो गर्नुपर्छ अहिलेको अवस्थामा।
ओके ओके। अनि केही मेकरहरूले भन्नुभयो यदि कलाकारहरूले आफ्नो पारिश्रमिक कम लिएर खेलिदिने हो भने म फिल्म बनाउन तयार छु भन्ने खालको कुरा पनि आयो।
हजुर
प्राविधिकहरूले को पनि त्यस्तै त्यस्तै कुरा आएको छ। के लाग्छ यो पारिश्रमिक कम गरेर पनि फिल्म बनाउनु पर्छ जस्तो लाग्छ?
हजुर,
उहाँहरूको भनाइ सही छ? तपाईँ के मान्नुहुन्छ कलाकारको रूपमा के भन्नुहुन्छ?
सही छ, सही मलाई लाग्छ। किन भन्दाखेरि एउटा बजेटबाट माथि नगयो भने घाटा पर्ने चाहिँ नि चुनौती कम हुन्छ नि त, त्यसो हुन साथै त्यो सर्भाइभ गर्न सक्छ इन्डस्ट्रीले, त्यसैले पनि घटाउनु पर्छ होला।
हजुर।
मेरो अघिदेखि भनाइ नै त्यही थियो।
घट्न ठिकै छ होइन? ओके, अब अघि अलिकति कन्ट्रोभर्सीको कुरा गर्नुभयो होइन, नेपाली चलचित्रमा अहिले पछिल्लो समयमा धेरै कन्ट्रोभर्सी भइरहेको अवस्था छ।
ठिक छ अहिले। हजुर हजुर हजुर
सबभन्दा कन्ट्रोभर्सी महानायक राजेश हमालको कन्ट्रोभर्सी भयो, उहाँलाई एउटा ट्याग दिएको छ महानायक, त्यसैमा कन्ट्रोभर्सी पर्नुभयो होइन।
हजुर हजुर
करिश्मा मानन्धर नेपाली चलचित्र उद्योगको सम्भवतः यदि म गल्ती छैन, गलत छैन भने सबैभन्दा बढी ट्याग पाउने कलाकार हुनुहुन्छ।
हजुर हजुर
सदाबहार हिरोइन, एकदम ब्युटिफुल हिरोइन, सुन्दरी नायिका, राम्रो अभिनय गर्ने नायिका, सबै विभिन्न प्रकारका ट्याग तपाईँलाई दिइराखेको छ कि तपाईँ चाहिँ किन विवादमा पर्नुहुन्न मलाई सोध्नु मलाई?
हजुर हजुर। विवादमा
अहिलेसम्म तपाईँ त्यो खालको होइन, अहिले पनि त भयो नि, अहिले सुन्दरीहरू आयो नि त, ब्युटिफुल अलि हिरोइनहरू आउनु भएको छ नि, उहाँहरूले पनि कसैको नाम चाहिँ तपाईँलाई मनपर्ने हिरोइन को भन्यो भने तिनीहरूले पनि उहाँहरूले पनि करिश्मा मानन्धर।
अनि म पनि परेको छु। हजुर हजुर,
कलाकार यता मेलमा जाउँ, मनपर्ने अभिनेत्री को करिश्मा मानन्धर। तपाईँ चाहिँ किन विवादमा पर्नुहुन्न?
म पनि परेको छु, नपरेको होइन।
तर यो उबर त पर्नु भएन नि, जस्तो यो ट्यागले त अहिलेसम्म पर्नु भएको छ, ट्यागको कारणले गर्दा।
त्यो खासै यस्तो फेरि यहाँनिर यो विवाद किन हुन्छ भन्दा कोही मानिसले अरूलाई मन नपर्ने कुरा बोले पछि अभिव्यक्ति दिएपछि त्यो विवाद हुने हो।
हजुर
म के भन्छु भने सबैको बोल्ने स्वतन्त्रताको त सम्मान गर्नै पर्छ होला मेरो विचारमा, र यसलाई विवादित नबनाऊ होला, उहाँहरूको भ्यूलाई त्यत्तिकै छोडिदिउँ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर ओके, तर अहिलेसम्म पर्नु भएको छैन।
म चाहिँ नि छैन अहिले।
यो उमेरसम्म आइपुग्दाखेरि पनि होइन, अब तपाईँलाई दर्शकले माया गरेर पनि त्यही ट्याग दिनुभएको छ, मेकरले पनि त्यही भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर
अब उमेर त धेरै, अब अस्ति भर्खर पनि उमेर भयो भन्ने खालको कुरा तपाईँले नै मिडियामा बोलिराख्नु भएको छ, तर पनि तपाईँले जुन उमेर भनिराख्नु भएको छ म त्यो उमेर भन्दिनँ होइन, त्यो देखिनुहुन्न क्या त्यो होइन, म त नभन्नु होला।
हजुर हो हो हो। त्यो लुकाउनु पर्ने केही छैन।
त्यो लाग्दा जब त्यस्तो खालको फिडब्याक तपाईँले पाउनुहुन्छ, सबैले मन पराउनुहुन्छ होइन, सबैको मनमा बस्नुभयो, त्यो लाग्छ कस्तो लाग्छ?
हजुर हजुर हजुर। म चाहिँ यस्तो फिडब्याक आउँछ जस्तो चाहिँ म युट्युबमा छु, एक दुईवटा यताउता सोसियल मिडियामा एक्टिभ नै छु नि, कमेन्ट्सहरू आउँछ।
हजुर हजुर
त्यसमा कस्तो भने म चाहिँ त्यो अलिकति फोहोरी शब्दहरू चाहिँ नभनिदिनु होला होइन, त्यो बाहेक कुनै पनि सल्लाह सुझाव अथवा नेगेटिभै छ भने पनि नराम्रो छ किन गरेको छ त्यो सम्मलाई चाहिँ म स्वीकार्छु, खालि त्यो सुन्न लायक नहुने चाहिँ नहोस्, त्यति मात्रै हो।
ओके ओके हजुर त्यति मात्रै हो।
हजुर।
तर तपाईँलाई त त्यस्तो अहिलेसम्म भनेको छैन,
अनि मलाई खासै त्यसले प्रभाव त्यति धेरै पार्दैन, यदि सुझाव छ भने त्यसलाई म ग्रहण गर्छु, त्यही नै हो।
पारेको छैन। अब कन्ट्रोभर्सीकै कुरा गर्ने हो भने नेपाली चलचित्र उद्योगमा सबभन्दा कन्ट्रोभर्सीमा पर्ने भनेको अहिले हिरोइनहरू नै परिराख्नु भएको छ होइन। अब तपाईँहरूको पालामा नभएका होइनन्, तपाईँहरूको पालामा पनि कन्ट्रोभर्सी हुन्थ्यो, तर त्यो कन्ट्रोभर्सी आफै सिद्धिन्थ्यो क्या, त्यो जानेर बुझेर चाहेर नचाहेर आउने हो भने त आउँथ्यो, त्यत्तिकै सिद्धिन्थ्यो।
हजुर हुन्थ्यो। हजुर
तर पछिल्लो समय कन्ट्रोभर्सी यसरी आयो कि एक किसिमको बाढी जस्तो भेले भएर आइरहेको छ कि कलाकारहरू एकपछि अर्को कन्ट्रोभर्सीमा परिराख्नु भएको छ।
हजुर
यो कुरालाई चाहिँ होइन एउटा देश भनौँ, एउटा कलाकारिताको रिप्रेजेन्ट गर्ने तपाईँ हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ ती त्यस्ता कन्ट्रोभर्सीहरू सुन्दा तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर हजुर। मलाई के लाग्छ भने यो मिडियाले नै गर्दा होला, अहिले जुन मिडियममा हामी प्रयोग गरिरहेको छौँ एकैचोटि कुरा चाहिँ नि जान्छ नि त, आगो फैला जस्तो गरेर जङ्गलमा होइन, त्यो प्रकारले जान्छ।
विशेष गरी हिरोइनको कुरा गर्छु म। हजुर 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 हजुर
पहिला त्यस्तो थिएन, छापा थियो अथवा टेलिभिजनको सीमित कार्यक्रमहरू मात्र थियो, त्यस्तो धेरै हुँदैन थियो। अहिले युट्युबमा त्यो घरिघरि रिपिट गरेर आउँछ होइन, अनि त्यो माथि झन् त्यो नपुगेर टिकटकमा पनि रिपिट गरिगरिकन आउँछ, त्यसले गर्दा नि अब कमेन्ट्स गर्ने सेक्सनहरू बढी छन्, अनि त्यो भएर हो होइन, यसलाई त्यस्तो let go गर्नुपर्छ भन्ने लाग्छ मलाई कति कुरा चाहिँ।
हजुर ओके, कन्ट्रोभर्सी हुनु ठिक हो कि होइन? नेपाली मुभी इन्डस्ट्रीको फ्युचरको लागि यी यस्ता कन्ट्रोभर्सी, कहिले महानायकका कन्ट्रोभर्सी, कहिले चाहिँ कहिले के बोल्यो, कसैको इन्टरभ्यूमा जान्न भन्ने खालको कुरा कन्ट्रोभर्सी आइरहेको छ होइन, कसले चाहिँ इन्डियाको कुरा के भन्ने, यस्ता कुराहरू मिडियामा आउनु ठिक हो कि होइन तपाईँलाई?
हजुर हजुर। मिडियामा चाहिँ मलाई कति यो नकारात्मक हिसाबले आउनु एक हदसम्म ठिक छैन, किनभने यसले मानिसलाई चाहिँ नि एउटा मानसिक तनाव दिइरहेको हुन्छ, जुन चाहिँ असाध्यै ठुलो धन हो मानिसको नि।
ओके ओके
अब उसलाई मानसिक तनावमै ट्रामाटाइजै गर्न त भएन नि त होइन, अनि त्यो चाहिँ नहोस् भन्छु म चाहिँ। एउटा लिमिटसम्म मात्रै त्यसलाई चाहिँ नि अलिकति हामीले पनि रियाक्ट गरौँ।
यो कन्ट्रोभर्सीमा आउनु कलाकारको गल्ती कतिको देख्नुहुन्छ? मिडियाको त धेरैले मिडियाको गल्ती पनि छ भन्ने आइरहेछ होइन, केही हदसम्म हुन सक्ला, त्यो पनि होला होइन।
हजुर हजुर।
कलाकारहरूको अथवा मेकरहरूको चाहिँ कतिको गल्ती छ जस्तो लाग्छ तपाईँलाई कन्ट्रोभर्सी क्रिएट हुनुमा?
कन्ट्रोभर्सी क्रिएट हुनमा कहिलेकाहीँ मान्छेबाटै गल्ती हुने हो नि त होइन, तर इन्टेन्सली गर्नु र नजानिकन गर्नुमा फरक छ फेरि।
हजुर
अब मिडियाले एउटा हेडलाइन त बुझेर राख्ने हो नि त होइन, थाहा न हेडलाइन राख्दा सोचिदिनु होला एकचोटि भन्छु म, किन भित्र कन्टेन्ट त्यो हुँदैन।
हजुर हजुर
कहिलेकाहीँ कलाकारले फुत्किन्छ, कहिलेकाहीँ जानेर गरे आउँदैन, अनि त्यसलाई पनि कलाकारले पनि सचेत भएर चाहिँ अब अगाडि बढ्नु पर्यो भन्ने कुरा हो।
ओके, अब तपाईँकै कुरा गरौँ होइन, तपाईँ मिडियामा हुनुहुन्छ होइन, साइलेन्ट बसेर मुभी इन्डस्ट्रीमा लागिराख्नु भएको छ होइन, कहिलेकाहीँ क्या तपाईँलाई पनि चाहेर नचाहेर कन्ट्रोभर्सीमा ल्याउने प्रयास भइरहेको जस्तो पनि फिल हुन्छ प्रोग्रामहरू हेर्दाखेरि होइन, तर त्यो तपाईँ आउन चाहिराख्नु भएको छैन।
हजुर हजुर। हुन्छ हुन्छ।
मैले तपाईँलाई चिनेसम्म, मैले बुझेसम्म त्यो कुरामा तपाईँ अहिले आउन चाहिराख्नु भएको छैन, तर पनि ल्याउनु खोजिरहेको जस्तो लाग्छ तपाईँलाई, त्यो फिल हुन्छ कहिलेकाहीँ?
हजुर हुन्छ,
करिश्मा मानन्धरलाई पनि यहाँ कन्ट्रोभर्सीमा ल्याउनु खोजिरहेको छ भन्ने फिल चाहिँ हुन्छ हुँदैन?
अभियसली हुन्छ हुन्छ हुन्छ।
के हुन्छ त्यति बेला तपाईँलाई के भन्नुहुन्छ त्यो के कस्तो रियाक्सन हुन्छ तपाईँको?
अब के भयो कस्तो छ भने यो हामी मिडिया चलचित्र पत्रकार र चलचित्रकर्मी भनेर चाहिँ एकअर्काको एकदम धेरै नजिक छौँ हामी, हामीलाई एकअर्काको बारेमा थाहा नभएको कसैलाई पनि थाहा छैन नि।
हजुर
भनेपछि कुन लिमिटसम्म ल्याउने भन्ने चाहिँ हामी दुवै पक्षले सोच्नु पर्यो, त्यो हो के खोजिरहेको छ।
ओके, त्यो पनि हो। भने तपाईँलाई ल्याउन खोजिरहेछन्।
त्यो त अब हामी एकदम सचेत हुनु पर्यो। दिपकजीको त्यो अस्तिको कुरामा त्यो भन्नुभएको थियो नि कि उहाँले कि मिडियामा जाँदा चाहिँ प्रिपेयर भएर होमवर्क गरेर जानु भनेर, त्यो सही जस्तो लाग्छ मलाई।
कलाकारहरू प्रिपेयर नभएर नै कन्ट्रोभर्सीमा आएका हुन् त तपाईँको विचारमा?
होइन ए मलाई
दिपक दाईको कुरा पनि त्यही आयो होइन, अरू कलाकारले पनि अब मिडियामा जाँदा विचार गर्नु पर्यो, कतिपय कलाकारले त मिडियालाई बहिष्कारै गरौँ भन्ने खालको कुरा पनि आइरहेको छ।
हजुर
होइन?
बहिष्कार के हो?
धेरै कलाकारले अब जानु हुँदैन, मिडियामा जानु डर मर्दै भयो, हामीलाई सिद्ध्याउने भए बाघै बनाइदिनु भएको छ उहाँहरूले हामीलाई, होइन?
हजुर
यति हुँदाहुँदै पनि जस्तो तपाईँहरू आइराख्नु भएको छ, गइराख्नु भएको हुन्छ, यो मिडियामा आउने जुन कन्ट्रोभर्सीहरूमा कलाकारको हिसाबले चाहिँ कतिको बढी देख्नुहुन्छ तपाईँ, अथवा कतिको प्रिपेयर हुनुहुन्छ, अथवा प्रिपेयर नभई गइरहेकोले कन्ट्रोभर्सीमा आउनुभएको हो कि त्यस्तो लाग्छ लाग्दैन?
हजुर लाग्छ, किनभने अलिक प्रिपेयर भन्दा पनि हामीले बोलेको शब्द फर्केर आउँदैन भन्ने सोचेर बोलौँ एउटा त होइन, त्यो गर्नु पऱ्यो।
ओहो, आहा आहा,
अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि मिडियाले पनि त्यो कुरालाई अलिकति राखिदिनु पऱ्यो, ठाउँ राखिदिनु पऱ्यो, त्यही नै भन्न चाहन्छु म चाहिँ।
विचार गर्नु पर्यो, एकदम सही हो। ओके, अब अभिनयको कुरा गरौँ। करिश्मा मानन्धर नेपाली चलचित्र उद्योगमा सबैभन्दा राम्रो हिरोइन। मैले यसो भन्दाखेरि कसैले पनि राजले झुट बोल्यो भन्नुहुन्न, सबैले स्वीकार्नुहुन्छ।
Thank you. हजुर,
अभिनयको हिसाबले तपाईँले अभिनय गर्नुभएको अधिकांश चलचित्रहरू दर्शकले मन पराउनु भएको छ। मेकिङ वाइज भन्दा पनि तपाईँले मेकिङ गर्नुभएका, बनाउनु भएका चलचित्र दर्शकले मन पराउनु भएको छ। त्यो अभिनयको त्यो भूत अझै पनि छ तपाईँमा।
म एउटा कलाकारको नाताले त्यो छ।
यदि मैले करिश्मा मानन्धरलाई चाहिँ अभिनयको भूतले छोडेको छैन, त्यही भएर टिकटकतिर पनि आउनु थाल्नुभयो भन्यो भने के हुन्छ त्यो?
यस्तो हो, त्यो चाहिँ अभिनयले भन्दा पनि टिकटकमा अभिनय गर्न आउने भन्ने होइन।
हजुर, आहा
यो कस्तो भने हामी दर्शकसँग कुन माध्यमबाट पुग्न सक्छौँ बढी से बढी भन्ने कुरा हो।
आहा आहा, हजुर हजुर,
टिकटक मैले प्रयोग गरेर चाहिँ म टिकटकमा असाध्यै आफ्नो उत्कृष्ट अभिनय पस्किनको निमित्त गर्दिनँ, मेरै पुरानो आफ्नो गीतहरूलाई चाहिँ यतिकै हुन्छ नि गरिरहेको हुन्छु, त्यो पनि टाइम टु टाइम मात्रै गर्छु धेरै।
आहा आहा, हजुर, ओके। अहिले त अधिकांश टिकटक भनेको चाहिँ पब्लिकमा जानको लागि, पब्लिकलाई चिनाउनको लागि चाहिँ त्यो टिकटक युज भइरहेको छ, अथवा हाइप क्रिएट गराउनको लागि, होइन?
एकदम हो, युज भइरहेको छ। हाइप क्रिएट भन्दा नि तपाईँको
अहिले त त्यही नै देखियो नि त, होइन? पब्लिसिटीकै हिसाबले जानुभयो। करिश्मा मानन्धरलाई अब पनि टिकटकमा जान जरुरी छ। करिश्मा मानन्धर त नेपालको नम्बर वान भएको, धेरै नम्बर वान भएर चाहिँ तपाईँले काम गर्नुभयो, मुभी इन्डस्ट्री धान्नु भएकै हो तपाईँले, होइन?
हजुर हजुर
कुनै समयमा करिश्मा मानन्धर राजेश हमालको नामले मुभी चल्ने देश हो यो, होइन?
हजुर हो,
अब यो टिकटकमा जानु जरुरी छ कि छैन?
जरुरी छ।
हजुर, भनिदिनु न कारण के हो यो?
किन भन्दाखेरि कारण के भन्दाखेरि मलाई एउटा यस्तो व्यक्ति देखाइदिनुहोस् जसलाई चाहिँ नि आफ्नो दर्शक कलाकारको नाताले अथवा कुनै पनि क्षेत्रमा काम गर्दा त्यो क्षेत्रसँग सम्बन्धित मान्छेहरूसँग कनेक्ट हुनु भइराख्न मन लाग्छ र म पनि त्यो एउटा सानो स्वार्थ त लिन्छु नि होइन।
हजुर, अह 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 अह, हजुर,
म चाहन्छु कि म जत्रोसुकै एज हुन्जेलसम्म पनि मेरो दर्शकसँग मेरो एउटा त्यो सम्बन्ध कायम रहिरहोस् नि होइन।
ओके, अह अह।
हो, त्यही भएर नै हो टिकटकमा। अनि यसमा चाहिँ नि यसमा त्यस्तो ठुलो चाहिँ नि सपना राखेर जो गरिएको होइन यो।
म एउटा आरोप लाउँछु, करिश्मा मानन्धरलाई अझै पनि चर्चा चाहियो, दर्शकमा पुग्नका लागि अझै पनि विभिन्न माध्यम चाहियो, त्यही भएर टिकटकमा आउनुभयो भनेर मैले यो आरोप लाएँ भने के भन्नुहुन्छ?
हजुर हजुर
अथवा अर्को आरोप, टिकटकमा मान्छे धेरै चल्न थाले, टिकटकमा आएका कलाकार पनि अहिले म्युजिक भिडियो र फिल्मतिर लाग्न थाले र त्यो भएर करिश्मा मानन्धरलाई जेलस भयो, त्यही भएर आउनुभयो भने
हजुर, मलाई
के भन्नुहुन्छ?
राजले दुई तिनवटाको एउटा प्रश्न होइन यो, थुप्रै एउटा। मलाई जेलस भने त त्यस्तो त हुँदै हुँदैन होइन।
हजुर हजुर
That is यो समाज भनेको नै कम्पिटिसन, कन्फ्लिक्ट, यो सबै चिजहरूलाई हामीले डिल गर्नुपर्छ नि, त्यस्तै हो।
हजुर, हजुर हजुर,
तर जेलस भन्ने चाहिँ मलाई हुँदैन। तर मैले चाहिँ म पनि चाहन्छु कि जसरी अरू कलाकारहरू दर्शक माझ पुग्नुहुन्छ, म पनि चाहन्छु नि त्यसरी पुग्न होइन। र अनि यो चिजहरू राम्रो हो। इनफ्याक्ट हामी यो बेलामा छौँ नि बन्दमा, फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, जसले चाहिँ हामी आफूलाई पस्किन पाइरहेछौँ र अरूको हेर्न पाइरहेछौँ होइन।
हजुर हजुर हजुर,
यसले त धेरै कुराहरू हेल्प गरिरहेछ नि त हामीलाई त होइन।
हजुर, त्यो एउटा पक्ष।
त्यो एउटा पक्ष भयो।
अहिले मुभी इन्डस्ट्रीको कुरा गरौँ होइन, अहिले पछिल्लो समयमा मुभी इन्डस्ट्रीको व्यापार राम्रो थिएन कोरोनाभन्दा अगाडि, होइन?
हजुर हजुर,
र त्यो व्यापार नहुने मुख्य कारण के हो त भन्दाखेरि एउटा चाहिँ कलाकारहरू बढी मात्रामा टिकटकमा आए, टिकटकलाई धेरै युज गरे, जसको कारणले गर्दा दर्शकले एक्सेस तुरुन्तै पाए, कलाकारलाई भेट्ने, कलाकारलाई कमेन्ट गर्ने मौका पाए, त्यही भएर कलाकारलाई हलमा हेर्न छोडे, टिकटकमा हेर्न थाले भन्ने खालको कुरा पनि आएको थियो नि।
टिकटक हजुर, ए म त्यसलाई चाहिँ अलि हो जस्तो मलाई लाग्दैन।
हजुर
अब किन एक्सपोजर भन्ने कुरा त अहिलेको बेलामा आएर अझै स्ट्रङ मिडियम त वास्तवमै टेलिभिजन अथवा चाहिँ नि अनलाइन मिडियाहरू अथवा यो नै भइरहेको छ, किनभने हातमा डिभाइस छ, त्यसैले त्यसले नोक्सान गरे जस्तो मलाई लाग्दैन।
हजुर,
तर तपाईँले आफ्नो स्तर कतिको मेन्टेन गर्नुभएको छ त्यसमा भन्ने चाहिँ कुरा हुन्छ कि। अब लाइक सिनेमा त एउटा कथा बोकेको चिज हो, सिनेमा भनेको चाहिँ भिजुअल मिडियम हो होइन, कथा भन्ने भिजुअलको माध्यम भयो, त्यो त कथाभित्र हेर्ने पात्र भयो नि।
हो हो
टिकटकमा करिश्मा नै हेर्नुहुन्छ उहाँहरूले, तपाईँ मेरो कमेन्टमा गएर हेर्नुभयो भने ओ दिदी तपाईँले यसो भन्नुभएछ, त्यहाँ तपाईँ बोलेर पनि आफ्नो सन्देश दिन सक्नुहुन्छ त्यहाँ भनेपछि त्यो अर्कै माध्यम हो।
हो हो, ओके,
तर जुन एक्सपेक्टेसन चाहिँ नि चलचित्रमा दर्शकले तपाईँलाई हेरेर गरेको हुन्छ, टिकटकमा त्यो गर्न कायम राख्नु गर्नु भएन भने चाहिँ मेरो विचारमा त्यो ठिक लाग्दैन उहाँहरूलाई जस्तो लाग्छ।
ठिक लाग्दैन होइन? ओके, अब पहिलाको कुरा गर्छु होइन, जब तपाईँहरू मुभी इन्डस्ट्रीमा लाग्नुभयो सबभन्दा पहिला तपाईँहरूको चाहिँ फोटो प्रड्युसरले हेर्नु पाउनु पर्थ्यो, कसरी फोटो पढाउने त्यो एउटा माध्यम चाहिन्थ्यो होइन, र त्यसपछि तपाईँहरू गएर फेस गरेर होइन, आफूले चाहिँ एक्ट गरेर देखाएर त्यो फाइनल भएपछि इन्टरभ्यू भएर फाइनल भएपछि मात्र तपाईँहरू फिल्ममा काम गर्न पाउनुहुन्थ्यो होइन।
हजुर हजुर हो, हजुर हो,
भनेपछि तपाईँहरूलाई फिल्म इन्डस्ट्रीमा लाग्नलाई गाह्रो थियो होइन हेर्दाखेरि पहिलाको र अहिलेको।
गाह्रो।
अब अहिले चाहिँ प्रड्युसरले के गर्नु थाल्यो, टिकटक, त्यो टिकटकमा 15 सेकेन्ड देख्यो उहाँ हिरोइन हुन्छ, उहाँ त चाहिँ टिकटकमा देख्यो 15 सेकेन्ड उहाँ हिरो हुन सुहाउँछ, यसरी उहाँहरूले छानिराख्नु भएको छ।
हजुर हजुर
सही हो यो जुन किसिमले सेलेक्ट गरिरहेको छ अहिले नयाँ कलाकारहरू टिकटक मार्फत अनि फेसबुक मार्फत उहाँले छानिराख्नु भएको छ। केही टिकटकमा आउनुभएका कलाकार अहिले फिल्म इन्डस्ट्रीमा लागिराख्नु भएको छ होइन। रेशमा घिमिरेकै कुरा गरौँ, मुभी इन्डस्ट्रीमा अहिले लागिराख्नु भएको छ, प्लस उहाँले म्युजिक भिडियो थुप्रै काम पाइराख्नु भएको छ होइन। र ट्विन्स सिस्टरकै कुरा गरौँ, उहाँले पाइराख्नु, यो ठिक हो?
हजुर। अब यो त्यही हो, मिडियमहरूको फाइदा भने यो पनि हो। हेर्नुहोस् है, अब टिकटकमा आउने प्रतिभाहरू सिनेमामा आउनुहुन्न भन्ने होइन, त्यसले त एउटा राम्रो एक्सेस,
त्यो 15 सेकेन्डले जजमेन्ट गर्न सकिन्छ तपाईँको विचार, तपाईँको अनुभवले के भन्छ?
तर त्यही 15 सेकेन्डले मात्रै जज गर्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। उहाँले बोलाएर स्क्रिन टेस्ट अथवा आफ्नो अन्य टेस्टहरू लिनुहुन्छ होला मेरो विचारमा, डेफिनेटली एउटा त्यत्रो चलचित्रमा लिइसके पछाडि।
ओके, हजुर,
तर पक्कै पनि त्यसले एउटा प्लेटफर्म त क्रिएट गरिदियो नि त होइन।
ओके,
हाम्रो लागि जुन त्यस्तो थिएन त्यो बेलामा।
भनेपछि टिकटकबाट कलाकारहरू आउनु राम्रै देख्नुहुन्छ तपाईँ,
म नराम्रो देख्दिनँ, एउटा माध्यम भयो नि त त्यो होइन, एक्सपोजर पायो नि मानिसले।
तर अलिकति सेलेक्सन गर्दा अलिकति कमी भएको कारणले गर्दा भोलि गएर हुन्छ नि त्यो बाढी पहिरो जस्तै भेल जस्तै आउने हो कि जस्तो पनि फिल भएको छ।
हजुर, त्यही त सेलेक्सनमा चाहिँ हुनु पर्यो राम्रो
तपाईँलाई भनौँ न, करिश्मा मानन्धरलाई एउटा मुभीमा लिनलाई चाहिँ अब 10 लाख रुपियाँ चाहिँ खर्च गर्नु पऱ्यो, टिकटकबाट ल्याउनु भएको हाम्रो नयाँ प्रतिभालाई त थोरै दिए पनि भयो भने भोलि त्यो खालको विकास पनि होला कि होइन?
होइन। त्यो ए
अथवा जुन किसिमले तपाईँहरूलाई चाहिँ मुभी इन्डस्ट्रीमा लानलाई गाह्रो भयो, गाह्रो हुन्छ भने जुन थियो नि तपाईँको त त्यो त्यति बेला त्यो थियो नि, अब उनी त के रहेछ र, त्यो पनि जानु टिकटकमा देख्यो मुभीमा काम गर्नु पाइहाल्छ त्यो भन्ने दिन आउला कि?
त्यसरी होइन, यो व्यापार पनि हो फेरि अहिले जसरी, किनभने जुन प्रकारले सिनेमाले गति लिइरहेको छ नि, 100वटा बन्ने, 50वटा बन्ने, पहिला हाम्रो बेलामा 4-5वटा बन्थ्यो, सेलेक्सन र कम्पिटिसन बढी हुन्थ्यो होला होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ अब 100वटा फिल्म बनिरहेछ होइन, भनेपछि अपर्च्युनिटीहरू पनि धेरै हुने भयो होइन, भइ नै हाल्यो। र जसरी बनिरहेछ त्यसमा यो प्रकारले पनि आउने भयो अब चाहिँ होइन, मिडियम पनि धेरै भयो आउनलाई।
हजुर।
त्यही कारण यो यसलाई सकारात्मक रूपमै लिउँ।
त धेरैले के भन्न थाल्यो, टिकटकका कलाकारहरूले अब अहिले मुभी इन्डस्ट्रीका कलाकारलाई बिस्तारै रिप्लेस गर्न थाले भन्ने खालको कुरा आयो नि।
त्यो होइन, त्यो त हुनै सक्दैन। सिनेमामा कसैले कसैलाई रिप्लेस भनेको उसको क्षमताले मात्रै गर्न सक्ने हो।
त्यो पनि
त्यो चाहिँ अब 100वटा फिल्म बन्छ अनि 4-5वटा चल्छ भन्नुको कारणै त्यही नै हो नि त होइन। जो बेस्ट छ त्यही चल्छ नि।
ओके, त्यो पनि
अनि यो व्यापार भइसक्यो नि त, व्यापार हुनासाथै competition, sell more and get less भन्ने हुन्छ कि, अब लेस चाहिँ हिट हुने भयो होइन थुप्रै प्रडक्ट मध्येमा।
ओके,
अब पहिला चाहिँ 4वटा बन्थ्यो र 100% धेरै पक्षबाट विचार गरेर एकदम घर बनाउँदा जसरी एउटा पक्का घर बनाउनलाई जे जे राम्रो हालिन्थ्यो त्यसरी बनाइन्थ्यो भने अहिले त्यो भएन।
हजुर,
अहिले चाहिँ अब धेरै प्रकार।
त्यो भोलि त्यसरी अब त्यो घरमा जसरी पहिला घरभन्दा पक्का पक्का सामानहरू ल्याउँदा घर बनाउँदा बलियो हुन्थ्यो, धेरै वर्ष टिक्थ्यो, अब अलिकति सामान छान्दा अलिक कमसल सामान छान्नु थालेकोले घर चाँडै भत्किने हो कि?
हजुर, यो राजले यो पर्सपेक्टिभले कुरा गरेको छ, म यसलाई सकारात्मक लिइरहेको छु एकदमै।
सकारात्मक लिनुहुन्छ होइन, सकारात्मकै छ, आउनु पनि पर्यो, आउनु पर्यो होइन,
किनभने ठिक छ, छानिएर आउनु पर्यो होइन, किनभने पहिला पो ल तिमी पोर्टफोलियो बनाउँथ्यौ, एउटा प्रडक्सनमा गएर देखाउँथ्यौ, त्यो मेहनत होला।
हो,
अब अहिले तिमीले टिकटक बनाएर राख्यो, तिमी राम्रो छ भने त मान्छेको नजर पऱ्यो नि त।
त्यो पनि हो, राम्रो।
I think it's राम्रो कुरा हो त्यो।
अब आउनै पर्यो कुरामा जाउँ होइन।
हजुर,
केही समय अगाडि मैले पनि न्युज चाहिँ बनाएको थिएँ होइन। अब करिश्मा मानन्धरको जेनेरेसन पनि नेपाली चलचित्रमा आउँदै हुनुहुन्छ, शिव श्रेष्ठको सन्तान पनि नेपाली मुभी इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भन्ने एउटा कुरो भयो र नेपाली मुभी इन्डस्ट्रीको लागि खुसीको कुरा पनि हो।
हजुर,
धेरै मान्छेले सकेसम्म मुभी इन्डस्ट्रीमा नलागोस् भन्ने, आफ्नो छोराछोरी नलागोस् भन्ने चाहना राख्छ र तपाईँ लगायतका कलाकारले आफ्नो सन्तानलाई पनि मुभी इन्डस्ट्रीमा ल्याउनु खोज्नुभयो, कवितालाई ल्याउनु खोज्नुभयो उहाँलाई होइन।
हो, हजुर,
तर अहिले त्यो कुरा अलिकति चुपचाप भइरहेको छ क्या, नाम निशाना भइरहेको छैन। यो कारण के होला?
नभएको जस्तो।
यो नआउने पछि मेन्टालिटी चेन्ज भएर हो कि अथवा अहिलेको अवस्था हो कि के हो? यो कवितालाई हामी मुभी इन्डस्ट्रीमा पाउनु नसकेको कारण के हो?
अब त्यो बेलामा शिवदाईले भन्नुभयो, मैले वास्तवमै कविताको निम्ति प्लान गरिरहेको थिएँ, शिवदाईले ल्याउँदा ठिकै होला भनेर भयो।
हजुर,
तर पछि गएर चाहिँ के भन्दाखेरि त्यो चलचित्र बन्द हुनासाथै कविताले पनि त्यो एउटा जुन जोसले गरिरहेको थियो त्यो बन्द भयो उसको।
ओके,
अनि सिनेमा भने नै बन्द हुने हो कि उसको साइकोलोजीमा एक प्रकारको त्यो रह्यो र त्यसपछि हामीले फेरि त्यो बारेमा कुरा गरेनौँ। तर भन्न सकिँदैन कि यो अब भविष्यमा के हुन्छ भन्न सकिँदैन।
हजुर, सम्भावना के छ कविताजीलाई अब हामीले मुभी इन्डस्ट्रीमा पाउने सम्भावना 50-50, 60-40 के के दिनुहुन्छ?
त्यो यस्तो हुन्छ। अब जस्तो अनमोल अथवा अरू अरू स्टार किडहरूलाई चाहिँ सिनेमामा आउने त्यो एकदमै उहाँहरू पहिलादेखि एउटा सोच थियो जस्तो लाग्छ, त्यही भएर पनि अनि उहाँहरूको प्यारेन्ट्सहरूको पनि त्यो थियो रहेछ। मेरोमा चाहिँ मेरो चाहना भए पनि कबुको चाहिँ अन्य कुरामा नि उसलाई चाहना छ होइन।
हजुर, ओके,
अनि सिनेमा चाहिँ उसले हुन्छ नि त म गर्छु एउटा कलाकारको छोराछोरीको नाताले मात्रै, अनि प्लस अलिअलि मात्रै इन्ट्रेस्ट, त्यस्तो एकदम म यसैमा केही गर्छु भन्ने भन्दा पनि उसलाई अरू चिजमा बढी इन्ट्रेस्ट छ कि जस्तो लाग्छ यसो हेर्दा अहिले चाहिँ।
नाताले, ओके। भनेपछि वेट एन्ड सीकै अवस्था छ होइन?
वेट एन्ड सी। अहिले झन् यो रोगले गर्दा पनि बिचमा फेरि मैले अर्को एउटा प्लानिङ गर्न आँटिसकेको थिएँ, दुई चारवटा मिटिङ पनि भइसकेको थियो, अहिले नगर्नु भनौँ अब, किनभने अब म त्यो सायद त्यसलाई नै निरन्तरता दिन्छु कि दिन्न थाहा छैन, तर भइसकेको थिएँ, फेरि यो बन्द भयो यस्तो।
भन्नु मिल्छ? अहिले नगर्नु। ओके ओके। अब एक दुईवटा पर्सनल कुरा गर्न मन लाग्यो होइन, म सोसियल साइडको कुरा गर्छु होइन।
हजुर हजुर
अब करिश्मा मानन्धरलाई नेपाली मुभी इन्डस्ट्रीको अलिकति म कुरा गर्न चाहन्छु। मन नपराउने प्राय हुनुहुन्न जस्तो लाग्छ मलाई करिश्मा मानन्धरलाई होइन। एउटा कलाकारको रूपमा, एउटा ह्युमन बिङ्सको रूपमा हरेक किसिमले गर्दा सबैले मन पराउनुहुन्छ, हँसिलो हुनुहुन्छ र सकेसम्म तपाईँले अरूको मन दुखाउनु भएको छैन मैले चिनेसम्म होइन, प्रयास गर्नु।
हजुर हजुर सर म प्रयास गर्छु त्यो।
तर पछिल्लो समयमा तपाईँको चाहिँ सोसल स्ट्याटसहरू हेर्दा, फेसबुक हेर्दा कता कता करिश्मा छुच्ची हुँदै गएको कि जस्तो लाग्न थालेको छ कि के स्ट्याटसहरू आइराख्ने, त्यो पनि गाली गरेको कहिले के गरेको त्यस्तो आइरहेको छ कि यो चाहिँ के हो यो?
छुच्ची आएर यो यस्तो हुँदो रहेछ राज, यो यस्तो हुँदो रहेछ। कस्तो भने म 3-4 वर्ष अगाडि एउटा पोलिटिकल पार्टीमा आबद्ध भएको थिएँ।
हजुर, हो, हजुर
मलाई के लाग्यो भने पहिला चाहिँ आफू मात्रै खुसी हुँदाखेरि ठिक होला जस्तो लाग्थ्यो कि आफ्नो जीवनमा सबै कुरा ठिक छ भने त म खुसी छु जस्तो लाग्थ्यो।
हजुर हजुर,
अनि अहिले त्यो ठिक लाग्दैन। अहिले चाहिँ म बाहेक अरू पनि खुसी हुनुपर्छ होइन, म एउटा समाजमा बस्छु, एउटा देशमा बस्छु, यो सबै समग्र देशै खुसी हुनुपर्छ अथवा त्यस्तो लाग्छ नि।
ओके,
त्यसले गर्दा विभिन्न सामाजिक पक्षहरूले को कुराहरू उठाएर म छुच्ची बन्छु कहिलेकाहीँ। अब त्यो मैले बोल्नै पर्ने हुन्छ जस्तो मलाई लाग्छ, म एउटा जनताको मान्छे भएको नाताले।
कहिलेकाहीँ लाग्दैन म अलिक बढी नै छुच्ची भएछु भनेर?
लाग्दैन मलाई त्यो छुच्ची हुनुपर्छ कहिलेकाहीँ, हुने कहिलेकाहीँ हुनैपर्छ।
कहिलेकाहीँ चाहिँ हुनैपर्छ होइन। ओके, अब धेरै नयाँ कलाकारहरू मुभी इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, आइ पनि राख्नु भएको छ।
हजुर
सबैले नेपाली मुभी इन्डस्ट्रीमा भोलि गएर को जस्तो बन्ने भन्दाखेरि यता मेलपट्टि जाने हो भने राजेश हमाल, भुवन केसीको कुरा आउँछ, भोलिको दिनमा स्टार को जस्तो बन्ने भन्दा राजेश हमाल जस्तो बन्ने।
हजुर
यता फिमेल चाहिँ अब एक्ट्रेसतिर जाने हो भने करिश्मा मानन्धर, रेखा थापा, गौरी मल्ल, मिथिला शर्मा, निरुता सिंह भन्ने खालको कुराहरू नै आउँछ होइन।
हजुर हजुर हजुर।
के लाग्छ अहिलेको प्रतिभाहरूबाट होइन भोलिको दिनमा करिश्मा मानन्धर बन्ने प्रतिभा कतिको देख्नुहुन्छ, गौरी मल्ल बन्ने प्रतिभा कतिको देख्नुहुन्छ, अथवा भनौँ न अब निरुता सिंह बन्ने प्रतिभा कतिको देख्नुहुन्छ, मिथिला शर्मा कति, त्यो कतिको देख्नुहुन्छ अहिलेको नयाँ न्यू कमर आर्टिस्टहरूमा तपाईँ?
म के लाग्छ थाहा छ राज, हामी मध्ये कोही पनि नबन्नुहोस् भन्छु म चाहिँ।
हजुर हजुर प्लिज।
हामीले एउटा बेलामा जे गऱ्यौँ।
होइन त्यो त होइन, त्यो त तपाईँको गर्दा त्यो कपी गरे जस्तो, तर पनि हुन्छ नि आज पनि करिश्मा मानन्धर, वाउ करिश्मा मानन्धर भन्ने एउटा त्यो छ होइन।
हजुर हजुर।
अब तपाईँलाई आफ्नो ठाउँमा होला, तर हामीले बाहिर देख्दा भन्छौँ नि दर्शकले नयाँ कलाकार वाउ भने म त्यो हिसाबले भनेको कि एउटा पब्लिकमा जाँदाको कुरा, पब्लिक फिगरको हिसाबले, नेम एन्ड फेमको हिसाबले मैले कुरा गरेको।
ए होइन, त्यो नेम एन्ड फेम त त्योभन्दा हामीभन्दा पनि बढी पाउनुहुन्छ होला। मलाई के लाग्छ भने जे त्योभन्दा अर्को आयाममा लिएर जानुहोस् इन्डस्ट्रीलाई भन्छु म। अहिले साम्राज्ञी हुनुहुन्छ, आशिषमा हुनुहुन्छ, चाहिँ अहिलेको कलाकारहरू जो स्वस्तिमा हुनुहुन्छ, वर्षा हुनुहुन्छ, जो पनि चाहिँ एकदमै राम्रो के के हुनुहुन्छ, अब जो पनि हुनुहुन्छ, म के भन्छु भने एउटा अर्को आयाममा लिएर जानुहोस्, किनभने त्योभन्दा अर्को एउटा उत्कृष्ट खुड्किलो चढ्नुहोस् भन्छु होइन।
स्वस्तिमा हुनुहुन्छ, वर्षा हुनुहुन्छ, हजुर हजुर, के के हुनुहुन्छ। सम्भावना कतिको देख्नुहुन्छ भोलिको दिनमा अहिलेको कलाकारहरू भोलिको दिनमा करिश्मा मानन्धरको खुड्किलो भन्दा पनि माथि जान सक्ने देख्नुहुन्छ तपाईँ?
देख्छु, म देख्छु त्यो एउटा करिश्मा भनौँ न होइन, त्यो होइन क्यामेरा मनदेखि भने
क्यामेराको अगाडि त होइन नि, मनदेखिको भन्नुभएको हो नि होइन। किन करिश्मा मानन्धर बन्नै गाह्रो छ नेपाली मुभी इन्डस्ट्रीमा। करिश्मा मानन्धर भनेको एउटा ठुलो त्यो कोसे ढुङ्गा साबित हुन्छ अहिलेको अवस्थामा हेर्ने भने, तर अब त्योभन्दा माथि जान सकिन्छ?
thank you so much, that is your respect है फर मी। त्यो एउटा हजुरले दिनुभएको सम्मान हो, तर म सकिन्छ एउटा आयाम।
हजुर
जस्तो अरू विदेशको चलचित्र क्षेत्र नजिकैको कुरा गरौँ न, भारतको हेमा मालिनी अथवा रेखा एउटा हुनुहुन्थ्यो होला, उहाँहरू जस्तो अहिले अर्को बन्न त सक्नुहुन्न, तर त्यो भन्दा पनि उच्च world, Miss World, Miss Universe बनेर आएर चाहिँ ऐश्वर्या रायहरूले लाने अर्को एउटा चाहिँ नि रह्यो।
हजुर, त्यो पनि
त्यस पश्चात पनि अहिले आएर अहिलेको लेटेस्ट अब दिपिका पादुकोणहरूले अर्को एउटा आयाम, अर्को झन् कस्तो राम्रो राम्रो मुभी होइन, त्यस्तै नेपालमा पनि होस् भन्ने हामी चाहन्छौँ। अर्को एउटा झन् ठुलो, त्योभन्दा पनि अझै ठुलो भोलममा भनौँ न, त्यस्तो होस् होइन, हामी त्यो हेर्न एकदम लालायित छौँ हाम्रै जीवनकालमा भनौँ न होइन।
ओके, ओके,
त्यही कारण त्यो अवश्य पनि सम्भव छ।
ओके। अब अहिलेका कलाकारको नेम एन्ड फेमहरू हेर्दाखेरि के लाग्छ भनेदेखि तपाईँहरूले बाली लगाइदिनु भयो होइन, त्यसलाई राम्रोसँगले रोपाइँ गर्नुभयो, मल जल राम्रोसँगले हाल्नुभयो, बाली लाउनुभयो।
हजुर
अब अहिलेको कलाकारले चाहिँ त्यो बाली खाइरहेको जस्तो लाग्छ कि जुन तपाईँहरूको मेहनत त्यति बेला गर्नुभयो होइन, त्यो मेहनतको चाहिँ अब अहिले भनौँ न नामको हिसाबले पनि अहिलेका राम्रा छन्, इन्कम सोर्सको हिसाबले पनि अहिलेका कलाकारहरूले राम्रो देखिन्छ होइन।
हजुर हजुर, राम्रो।
कहिलेकाहीँ जेलस लाग्छ लाग्दैन, हामीले चाहिँ यति मेहनत गरिदियौँ होइन, बरु अलिकति ढिलो जन्मिएको भए हुन्थ्यो कि, त्यस्तो फिल चाहिँ हुन्छ कि हुँदैन?
मलाई लाग्दैन, किनभने हामी नजरमा यो बाली लाउने मान्छे हुँदैन थियो होइन।
हजुर
मलाई के लाग्छ थाहा छ, त्यो राम्रो कुरा हो। पोलिटिक्समा पनि त्यही त भयो नि, कसैले चाहिँ पहिला एउटा प्लानिङहरू गर्दा थियो र इम्प्लिमेन्ट गर्न पाए, जस्तो डाक्टर बाबुराम भट्टराईको बेलामा सडक खुला गरेर त्यो इम्प्लिमेन्ट गर्नुभयो, त्यस्तै कुलमान घिसिङजीको त्यस्तै होला होइन, इम्प्लिमेन्ट गर्न पाउनु भएर जस पाउनु भयो नि त होइन।
हजुर हजुर
तर प्लानिङ त पहिलाको देखि थियो होला, अथवा अब अहिले गरेकोहरूले पछि गएर चाहिँ त्यो प्लानिङले सकारात्मक रूप पाउला र जस पाउनु होला।
त्यो पनि
सिनेमा पनि त्यस्तै हो, हरेक क्षेत्र त्यस्तै हो। पहिला हामीले सुरु गरेका थियौँ, उहाँहरूले अब भइरहेछ, उहाँहरूले आज जे गर्नुहुन्छ अहिलेको जेनेरेसनले, नेक्स्ट जेनेरेसनले गएर यसको फेरि बाली रोपेको उहाँहरूले काट्न पाउने हो।
ओके,
त्यही हो भनेपछि अब यति धेरै बाली काट्न पाउनुहोस् अर्को जेनेरेसनले चाहिँ भनेर म भन्न चाहन्छु अहिलेको जेनेरेसनलाई होइन।
त्यो पनि
त्यही नै हो भाइ, यो त क्रम हो।
ओके ओके ओके। अब केही समय अगाडिसम्म करिश्मा मानन्धरलाई हामी अभिनेत्री त पाइराखेकै हो, अहिले पनि पाइरहेका छौँ होइन।
हजुर,
केही समय अगाडिसम्म चाहिँ कतै कतै अब पोलिटिकल पार्टीमा लागेर नेत्रीको रूपमा पनि पाउँछ कि अभि चाहिँ हटेर नेत्री पनि बाँकी नयाँ रूपमा आउँछ कि जस्तो पनि लागेको थियो। तर अहिले त्यो पार्टीलाई तपाईँले पुरै बिर्सिदिनु भयो जस्तो लाग्छ। काहीँ पनि कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्न पहिला जस्तो लागिराख्नु भयो।
बिर्सेको छैन,
यो कारण चाहिँ के हो, वितृष्णा हो अथवा के हो यो?
होइन, वितृष्णा छैन। म एकदम सकारात्मक सोच राख्ने मानिस, एकदमै आशावादी जिन्दगीप्रति होइन।
हजुर, अह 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 अह
मलाई के लाग्छ भने यो टाइमलाई चाहिँ मैले त्यो गर्नुहुन्न, ब्रेकै लिनुपर्छ र केही सिक्नुपर्छ, जान्नुपर्छ अझै जस्तो लाग्यो, त्यही भएर ब्रेक जस्तो लिएको हुँ।
ओके। प्लान छ कि छैन राजनीतिमा फेरि जाने प्लान तपाईँको छ कि छैन?
यो भन्न सकिँदैन, मानिसको जीवन यति अनिश्चित हुन्छ कि भोलि के हुन्छ भन्न गाह्रै हुन्छ।
ओके,
तर अहिले चाहिँ म सिकिरहेको छु र अहिले सक्रिय भएर कुनै पनि पार्टीमा आबद्ध छैन, त्यति मात्रै हो।
छैन, सम्भावना छ।
भोलिको दिन कसैले देखेको हुँदैन।
ओके, देखेको छैन होइन। अब भोलिको दिनको कुरा गरौँ, हामी मुभी इन्डस्ट्रीको कुरा गरौँ होइन।
हजुर।
अब मुभी इन्डस्ट्री अगाडि बढ्नुको विकल्प पनि छैन। अब कसरी जानुपर्छ होला, कसरी जाँदाखेरि चाहिँ जुन पहिलाको हाम्रो हाइप थियो, जुन एउटा पोजिसन थियो नेपाली फिल्म इन्डस्ट्रीको, त्यो ठाउँमा पुगिएला तपाईँको विचारमा?
मलाई चाहिँ कस्तो लाग्छ भने विभिन्न माध्यमहरूलाई प्रयोग गरौँ होइन, जस्तो हलमा मात्रै हामी सीमित थियौँ नि त अहिले।
हजुर, हजुर,
अब सिनेमा देखाउने अरू के विकल्पहरू हुन सक्छन् त्यो खोज्नु पऱ्यो एउटा, यसलाई चाहिँ नि चलाउनको निम्ति।
हजुर,
अर्को कुरा कमसेकम बजेटमा सिनेमा बनाउँ। अहिले 1-2 वर्ष जुन यो आर्थिक क्राइसिस भइरहेको बेलामा यी उपायहरू अपनाउनु पर्छ जस्तो मलाई लाग्छ अहिले चाहिँ, अहिले तत्काललाई चाहिँ भनौँ न।
हजुर, ओके। अहिले चाहिँ अर्को पनि छ। अब जो तपाईँहरूले मुभी बनाउनु भएको थियो, तपाईँहरू जस्ता कलाकारले मुभी इन्डस्ट्रीमा लगानी गर्नुभएको थियो एज अ प्रोड्युसरको रूपमा होइन, अब आउन जरुरी छ कि छैन? मलाई त छ जस्तो लाग्छ होइन।
छ
अब के छ प्लानिङ, के छ मेकिङको केही प्लानिङ छ?
मेरो छ राज, मैले पनि एउटा सानो स्टुडियो क्रिएट गरेको छु अहिले, घरकै तल अफिस बनाएको छु।
हजुर हजुर,
यो बन्दमा मैले त्यो पनि काम गरेँ। अब मसँग एडिटिङको सेट, अलिकति क्यामेरा यताउता जोडजाड गर्दैछु र म यसैमा हुन्छु र बनाउँछु, पक्कै पनि बनाउँछु, त्यही नै प्लानिङमा छ मेरो। अब अझै म त सिनेमा मात्रै होइन, अरू माध्यमबाट पनि आउने प्रयास गर्छु।
भने ओके, भनेपछि भोलिको दिनमा फेरि तपाईँको मेकिङमा पनि कन्टिन्युटी हुनेछ।
कन्टिन्युटी हुन्छ, किनभने अहिले त तपाईँको विभिन्न माध्यम छन् भनिहालेँ नि मैले, तपाईँ जे बनाएर देखाउँदा पनि हुन्छ होइन।
हजुर
विभिन्न प्रकारका चाहिँ दर्शकहरू हामीले पाउँछौँ अहिले झन् होइन।
हजुर, ओके, हजुर। समय दिनु धन्यवाद। र यति बेला योहो टेलिभिजन HD हामीलाई हेरेर बस्नुभएको छ दर्शकहरू, अन्त्यमा के भन्न चाहनुहुन्छ?
ए म त्यही भन्न चाहन्छु कि होइन, अहिले चाहिँ हामी भर्चुअल मिडियाबाट बढी चाहिँ नि कनेक्ट भइरहेछौँ होइन, कति मिटिङ्सहरू हुन्छ यहीबाट हाम्रो हुन्छ नि। अनि म भन्न चाहन्छु कि सक्दोभर चाहिँ यो यी माध्यमहरूलाई इन्जोय गर्नुहोस् र योहो टेलिभिजनलाई चाहिँ धेरै धेरै शुभकामना होइन, धेरै चाहिँ धेरै चाहिँ दर्शकहरू बटुल्न सफल हुनुहोस् उहाँहरू भविष्यमा। र राजलाई विशेष गरी धन्यवाद है, यो पहिलो
Thank you, एकदम thank you. र पहिलो मेरो प्रोग्राममा गेस्टको रूपमा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, शुभकामना छ।
Thank you, thank you.
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लोकप्रिय अभिनेत्री करिश्मा मानन्धरसँग कुराकानी गऱ्यौँ। उहाँसँग रमाइला कुराकानीहरू, उहाँका पछिल्लो समयमा उहाँले जे जसरी बिताइरहनु भएको छ जीवनलाई, यी यस्ता विषयमा कुराकानी गऱ्यौँ। आशा छ तपाईँले मन पराउनु भयो र यो कार्यक्रमलाई तपाईँले योहो टेलिभिजन एचडीको युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिट चाहिँ म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. योहो टिभी हेर्दै गर्नुहोला।
Audio Jungle.